सहयोग चाहियो। तपाईँले घरमा पैसा कमाउनु भएको छैन, केटाले केटीले दुइटाले होइन, बुढाबुढीले दुईजना मिलेर कमाइरहनु भएको छ भने तपाईँले पैसा कसरी व्यवस्थापन गर्नुहुन्छ? अब बुढाको घरतिर पैसा चाहियो भने पनि पठाउने, बुढीको घरतिर पैसा चाहियो भने नि पठाउने, अथवा चाहिँ नि दुईजनाले यति यति मात्र पठाउने, अथवा एउटाले पठाउन पाउने एउटाले पठाउन नपाउने, के छ लेख्नु न है। मैले मात्र भनेर भएन क्या, अब मेरो केस छुट्टै छ है। अब अरूहरूले चाहिँ कसरी गर्नुभएको रहेछ यहाँ कतिजनाले सोध्नुभयो क्या है। अब सधैँ बुढाको घरमा सपोर्ट गरिरहेछ, अब आफ्नो जन्म घरमा पनि एउटा बहिनीले चाहिँ नि घरमा अलिकति पैसा चाहिएछ, अब केही भाइलाई पढाउनलाई इन्जिनियरिङ अथवा के पढाउनलाई चाहिँ थोरै हुन्छ नि सहयोग गरौँ भनेको जस्तो आफ्नो भाइ बहिनीलाई जसले पनि पढाउनु भने जस्तो लाग्छ। यतापट्टि चाहिँ नि पठाउँछु पठाउने भन्ने कुरा गर्ने बित्तिकै बुढा रन्केर होइन पुरा चाहिँ नि झम्टेलाई झैँ गरेर झगडा गरेर तेरालाई उ गर्दिनँ यो गर्दिनँ भनेर उहाँ बहिनीले आफैले कमाउनुहुन्छ, फेरि आफ्नै पैसा पठाउँछु भने है, राम्रै जागिर खानुहुन्छ। अब पैसा कमाएर लिएर आएछ, सबै बुढाको हातमा छ, बुढाले यताउता जे गर्छ लगानी गर्छ, स्टकमा हाल्छ, आफ्नो यताउतिर गर्ने उतातिर केही खर्च यताउता छैन। तर आफ्नो परिवारलाई पठाउँछु भन्दाखेरि बुढाले चाहिँ नि त्यो तमासा गरेको देखेर मलाई साह्रै चित्त दुखेछ के। मैले कमाएको पैसा मैले अलिकति आफ्नो भाइ बहिनीलाई सहयोग गर्छु अथवा केही गर्छु भन्दाखेरि भनेर चाहिँ नि उहाँलाई गाह्रो भएछ। त्यस्तै गरेर अर्को पनि यहाँ भाइको आइरहेको थियो, बुढीको चाहिँ नि बाआमालाई भनेर घर पनि बनाइदिए गर्दै, मेरो बाआमालाई अलिकति पठाइछु भन्दाखेरि चाहिँ नि बडो के अरे के एकदमै नराम्रो, यस्तो भिख माग्ने मगन्ते यो त्यो भनेर हैरान पार्छ, मलाई यति नराम्रो गर्छ यस्तो गर्छ भनेर। यो पैसा चाहिँ नि सबभन्दा ठुलो है, सबभन्दा शत्रु नै पैसा हो क्या। सबभन्दा ठुलो सम्बन्धमा मनमुटाव लिएर आउने, मान्छेलाई दुखी बनाउने भनेको पैसा हो, केटा पनि केटी पनि। यो कुरा चाहिँ सुरुदेखि नै सिधा सिधा हुनुपर्ने क्या, केटाले पनि केटीले पनि पहिलेदेखि ममले भन्नुहुन्छ नि, दुईजनाको चाहिँ नि छुट्टा छुट्टै ब्याङ्क एकाउन्ट बनाऊ, अनि एउटा चाहिँ जोइन्ट एकाउन्ट बनाऊ, त्यसमा चाहिँ घर खर्च दुवैजनाले राख, अनि आफ्नो पैसा अति यति लगानी गर्ने भने आफू आफूले म्यानेज गर। आर्थिक रूपमा चाहिँ पैसा आफू आफूले म्यानेज गर्न नसिकेर कति गाह्रो हुन्छ। हाम्रो पैसा कुरा गर्यो कि ए भने जस्तो हुन्छ, या अर्कोले थाहा पाइहाल्छ कि सुनिहाल्छ कि भने जस्तो, जसले चलाइरहेको छ उसलाई मजा आएको छ, अर्कोले चलाउनु पाएको छैन, एउटा पीडित एउटा पीडक भने जस्तो मात्र के, कि दबिन्छ कि दबाइन्छ भने जस्तो हुँदो रहेछ। तपाईँले पनि लेख्न, तपाईँहरूले पैसा कसरी म्यानेज गर्नुहुन्छ है? यो छ नि ब्याङ्कमा को कसले कसको आफ्नो आएको तलब आफूले चलाउनु पाउनुहुन्छ कि पाउनुहुन्न, कि सम्पूर्ण एउटालाई गर्नुपर्ने अर्कोलाई गर्नुपर्ने? म त भन्छु अब मेरो अनुसारले हुन्छ भन्ने होइन, मैले चाहिँ के गर्छु भने हाम्रो त्यही हुन्छ, दुईजनालाई छुट्टा छुट्टै गर्छौँ, अनि जे जे पर्छ त्यो गर्छौँ आफ्नो। किनभने मैले केमा खर्च गरेको बुढाले थाहा भयो भने बोलाएर गाह्रो हुन्छ, मैले बुढाले के खर्चमा खर्च गरेको मलाई थाहा भयो भने नि आफ्नो छुट्टा छुट्टै क्रेडिट कार्ड भयो भने नि त्यो पनि राम्रो के। अनि ब्याङ्क एकाउन्ट पनि एकअर्काले हेर्न नपाउने होइन, यति यति छ भनेर छ सेभिङमा घर खर्च प्लस अनि केही पऱ्यो गऱ्यो भने लगानी अथवा रिटायरमेन्ट यताउता छ, त्यो बाहेकहरू अलिअलि आफूले कमाएको त आफूलाई पनि खर्च गर्नु मन लाग्छ नि त। अलिकति तलमाथि भयो भने कस्तो गाह्रो हुँदो रहेछ अर्काको पैसामा भर पर्न के। मलाई चाहिँ नि कस्तो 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 भयो अस्ति रियलाइज भयो एउटा कुरामा, क्रेडिट कार्ड मेरो यताउता मिसप्लेस भएको थियो, अनि नयाँ नआइन्जेलसम्म बुढाकोबाट गर्नु परिरहेको थियो, बुढाको क्रेडिट कार्डबाट मेरो आफ्नो कता कता गएर, अनि यो खर्च गर्दा नि त्यो खर्च गर्दा नि केही भनिहाल्छ कि केही भनिहाल्छ कि भने जस्तो, भन्न त केही पनि भन्दैन होइन, त्यही पनि त्यस्तो हुँदो रहेछ कि। त्यही भएर अरू झन् पैसा नकमाइकन एकजनाले मात्रै कमाएकोमा भर पर बस्नेहरूलाई त कति गाह्रो हुन्छ होला भनेर त्यतिखेर मलाई फिल भइरहेको थियो कि। तपाईँहरू पनि लेख्नु नै आइडिया के छ भनेर।